ओहो, म मऱ्यो भने मेरो बा, दाई र मामाको हालत के हुन्छ होला? भोलि गाउँ समाजले तेरो छोरी, बहिनी, भान्जी झुन्डेर मऱ्यो भन्दा उहाँहरूलाई कस्तो हुन्छ होला? फेरि उहाँहरूको आशा भरोसा भनेकै मै हो। अह, त्यसैले म मर्नु हुँदैन।
मैना, के भयो तँलाई? के भयो तँलाई? किन चिच्याकी? किन तर्सेकी यसरी?
ए, तपाईँ पो?
मै त हो त अनि, म नभएर को हुन्छ?
मलाई हात हालेको मन पर्दैन।
अरू बेला त खुब दाई भन्दै झम्टिन आउँथिस्, मलाई उचाल्नु पिठ्युमा बोक्नु भन्थिस्, अहिले तँलाई छुँदा पनि हात हालेको भयो? आफ्नो दाईलाई पनि कसैले यस्तो भन्छ?
तैँले बहिनी मैना भनेर बिस्तारै बोलाउन सक्दैनस्? हातै हाल्नुपर्छ?
आज यो मैनालाई के भएछ खै? सधैँ यसरी नै बोलाउँथे, टोलाएर बसेकी रहेछ। मैना भनेर बोलाएको, मलाई किन हात हालिस् भनेर रुँदै गई।
मैसाब, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो? मलाई त केही पनि थाहा छैन, भन न।
हाम्रो त्यो माने काकाको छोरी मैना छैन, त्यो त बिग्रेर हिँडेकी छिन् नि।
मैना बिग्रेर हिँडेकी छिन् रे? कसले भन्यो तिमीलाई?
हाम्रो आमाले थाहा पाउनु भएको, त्यही भएर हामीलाई त हाम्रो आमाले भन्नुभएको।
दिदी, मैना दिदी कसरी बिग्रेर हिँडेको हो त्यो पनि भनिदिनु न, मैसाबलाई त थाहै नरहेछ।
त्यही त भूमिका, के हो भन त, मलाई केही थाहा छैन।
मैसाब, साँच्चै हजुरलाई के पनि थाहा छैन? त्यो मैना त राति राति जङ्गलमा केटाहरूसँग लट्ठाइँदै हिँड्छ अरे। हाम्रो आमाले त त्यो मैनाको घरमा जाँदा नि नजानु, बोल्दा नि नबोल्नु र सँगै पनि नहिँड्नु भन्नुभएको छ।
मैसाब, अब त हामी मैना दिदीसँग बोल्दैन बोल्दैन।
मैसाब, मैना दिदीले त हाम्रो सबै कुरा सुन्नुभयो कि क्या हो?
आ, सुनेर के भयो त अनि?
के हो मैना, आजभोलि त नयाँ काम सुरु गरेको छ अरे त।
काकी, मैले त्यस्तो नयाँ काम के सुरु गरेर?
थाहा छ, थाहा छ हामीलाई पनि।
राति राति जङ्गलमा केटाहरू लिएर हिँड्छौ रे, त्यही हो तिम्रो नयाँ काम।
काकी, के भन्नुभएको? मैले त बुझिनँ नि।
थाहा छ थाहा छ, धेरै नाटक गर्नु पर्दैन। तिमीले त इज्जत फाल्यो फाल्यो, हाम्रो पनि इज्जत फाल्ने भयो। तिमीलाई अलिकति लाज लाग्दैन? यस्तो नराम्रो काम गरेर पनि गाउँघरमा सजिलै छ अनुहार देखाएर हिँड्छौ त।
भयो भयो देविका, यस्तालाई के भन्ने, गुमा हानी मुखमा छिट्टा।
म भइदिए भए कि त भिडबाट हाम फालिसक्थेँ कि त खोलामा डुबेर मरिसक्थेँ।
तेरो र मेरो बिचमा जे घटनाहरू भए तैँले तेरो परिवारलाई र गाउँलेहरूलाई भनिस् भने तँलाई र तेरो परिवारलाई म सिधाइदिन्छु, बुझिस्? मैना, तर म जे घटनाहरू भए त्यो सपना सम्झेर बिर्सिदे। तैँले तेरो परिवारलाई भनिस् मात्र भने तँ र तेरो परिवारलाई म सिधाइदिन्छु।
हुन्छ, म कसैलाई नि भन्दिनँ।
याद गर, यदि तैँले कसैलाई भनिस् भने तेरो बेइज्जत हुन्छ। म त काजीको छोरा हुँ, मेरो केही पनि बेइज्जत हुँदैन, बुझिस्? मैना, तर म बिच भएको घटनापछि तेरो खुब माया लाग्न थालेको छ, खुब मजा आएको थियो। अब तैँले बेला बेलामा मेरो जवानीको आगो निभाउनुपर्छ, बुझिस्?
मैले के गल्ती गरेकी थिएँ र उल्टै मैमाथि बलात्कार भएको छ। गाउँलेहरूले मलाई नै दोष लाउँछन्, मलाई नै नराम्रो सोच्छन्। जहाँ जाउँ मेरै कुरा काटिरहेका हुन्छन्। अब त मलाई घरबाट निस्कनै मन लाग्दैन, तर निस्किनै पर्छ। घरमा मात्रै बसेर पुग्दैन। यो कुरा मेरो घरसम्म पुग्यो भने मैले के गर्ने होला?
ममाथि शारीरिक शोषण भएको सारा गाउँलेहरूले थाहा पाइसकेका रहेछ। सबैले मेरो माथि कुरा काटिरहेका छन्। मेरो केही दोष छैन, ममाथि जबरजस्ती शारीरिक शोषण गरिएको हो, तर गाउँलेहरूले मलाई नै दोष लगाइरहेका छन्। मेरो गल्ती भनेको त्यही एउटा हो, गरिब हुनु। यहाँ धनीहरूले गरिबमाथि थिचोमिचो गरिरहेका छन्, यौन शोषण गरिरहेका छन्। म पनि त्यही चपेटामा परे। काजीको छोराले म माथि यौन शोषण गरेको हो भनेर गाउँलेलाई भनौँ भने मेरो कुरा कसैले पत्याउँदैनन्, सबै काजीकै पक्षमा लाग्छन्। गरिब निमुखा भएर बाँच्न पनि साह्रै गाह्रो हुँदो रहेछ भगवान। जस्तो सुकै अन्याय अत्याचार पनि सहेर बाँच्नु पर्ने।
मम्मी, आजभोलि त गाउँमा गाउँलेहरूले त्यो मैनाको बारेमा खुब कुरा काट्दा रहेछन्।
होइन, के गरिछ र त्यो मैनाले कुरा काटेका त?
केटाहरू भेट्नलाई जङ्गल जङ्गल जान्छे रे।
कसले भन्यो तिमीलाई यस्तो कुरा?
आज म गाउँतिर निस्केकी थिएँ, गाउँभरि हल्ला छ, सबैले मैनाकै कुरा गर्छन्। मम्मी, त्यो मैनाले त आफ्नो बाउको इज्जतै फाली, कस्तो इज्जतको ख्याल नगरेकी।
त्यो चाहिँ अब गरिबको के इज्जत हुन्छ र छोरी? हाम्रो पो काजी खानदान छुट्टै इज्जत छ त। हाम्रो छोराछोरीले पो इज्जतको ख्याल गर्नुपर्छ त। त्यो चाहिँ अब इज्जत नभएकाले जे गरे पनि हुन्छ। त्यो मैनाको भन्दा पनि मलाई त हाम्रो इज्जत जान्छ कि भन्ने डर लाग्छ छोरी। छोराको त मलाई विश्वास छ, कहिल्यै गल्ती गर्दैन। तिमी चाहिँ अलि सानै छेउ, तिमीबाट केही गल्ती हुन्छ कि भन्ने मलाई डर लाग्छ छोरी। फेरि काजी खानदानमा छोरी दिन भन्दा पनि लिन खोज्छन्। फेरि हाम्री छोरी लगेपछि त हामी झुक्नु पर्यो। त्यही भएर तिमीलाई कसैले फसाउँछन् कि भन्ने डर लाग्छ मलाई त।
मम्मी, यी सबै कुराहरू मलाई राम्रोसँग थाहा छ। म कहिले पनि हाम्रो इज्जतमाथि दाग लाउन दिन्न। हजुरकी छोरी त्यो मैना जस्ती छैन, हजुर ढुक्क हुनुहोस्।
त्यो मैनाले त्यस्तो नराम्रो काम गरेकी हो भने त्यसको मात्रै इज्जत होइन, गाउँकै इज्जत जान्छ, हाम्रो पनि इज्जत जान्छ। कुरा के हो बुझेर बुवा हजुरलाई भनेर त्यसलाई गाउँबाट निकाल्नुपर्छ।
हो मम्मी, त्यस्तालाई त गाउँबाट निकाल्नै पर्छ।
सपना, सपना कहाँ गइछ यो? एकछिन पनि घर बस्दिन। हुन त कोही जान्न, त्यो त्यही मैनाको जाने हो। त्यो मैना र मेरो छोरी एकदम मिल्ने साथी हुन्, त्यही भएर गएकी होली। मेरो छोरी यहाँ घरमा छैन भने मैनाकोमा पुग्छे, मैना घरमा छैन भने यहाँ आइपुग्छे। यिनीहरू एकदम मिल्ने साथी भए। हुन त बिचरा मैनाको आमा छैन, त्यही भएर गएकी होली नि। अहिले एकछिनमा आउली नि।
रुज्यो कि रुजेन, सम्झेर आए साइली रिमै, बुझ्यो कि बुझेन। तेरी मेरी ज्याइ पारिदिन्छु दिउँसै दिउँसै मै। के छ हौ साइली, एक बोतल रक्सी देऊ न।
एक बोतल रक्सी होइन, जहिले उधारो खाने, खालि त्यो पैसा चाहिँ दिँदैन, जहिले उधारो खाने। अब त घर चाहिँ भित्र पस्नु दिँदैन म, रिस उठाउँछ, जहिले उधारो खाने।
खाएन हौ साइली। संसारको सबैभन्दा ठुलो कुरा भनेको पैसा रहेछ। पैसा भएन भने त रक्सी पनि उधारोमा नआउँदो रहेछ। यो लखन्ते माइलासँग अहिले पो पैसा छैन त, एक दिन पैसा भयो भने साइलीको रक्सी होइन, साइलीलाई नै किनिदिन्छु। पानी त पर्यो साइली रिमै, रुज्यो कि रुजेन, सम्झेर आए साइली रिमै, बुझ्यो कि बुझेन।
मामा तपाईँ?
हो भान्जी, म। तर तिमी किन यसरी आत्तिएकी?
आफ्नै सुरमा बढालिरहेकी थिएँ, अरू कसैले आएर आँखा छोपे जस्तो लाग्यो, त्यसैले चिच्याएकी मामा।
चिच्याउनै पर्दैन नि भान्जी, म त तिम्रो मामा हो नि, मसँग किन डराउनु पर्यो? तिमी घरमा एक्लै भएको बेलामा अरू कसले आएर आँखा छोप्छ र? म तिम्रो मामा, तिमी किन आत्तिएकी? भान्जी किन डराएकी मसँग? अघि पो पछाडिबाट आँखा छोपे, तिमीले देखिनौ र चिच्यायौ। अहिले त थाहा भइसक्यो त म तिम्रो मामा हुँ, किन डराएकी भान्जी?
मलाई छोएको मन पर्दैन मामा।
भान्जी
मामा नमस्ते।
नमस्ते भान्जा।
अनि मामा तपाईँ कतिखेर आउनुभएको नि?
आउन त म भर्खरै आएको भान्जा, तर भान्जा भान्जीलाई के भयो? यहाँ बढाइरहेकी थिइन्, म त मेरी भान्जीलाई सरप्राइज दिन्छु भनेर उताबाट आएर आँखा छोपेको, भान्जी त एक्कासी चिच्याइन्। मलाई यसरी छोएको मन पर्दैन मामा पो भन्दै भित्र निराश हुँदै गइन्। भान्जीलाई के भएको भान्जा?
खै मामा, मैले नि मैना भनेर यसरी कोट्याएको, दाइ मलाई हात हालेको मन पर्दैन भनी के भएको भएको मामा, मैले पनि केही बुझ्न सकेको छैन।
अनि भान्जा भिनाजु खै त?
मामा बुवा त पल्लो गाउँतिर जानुभएको छ।
हुन्छ अहिले म जान्छु है।
होइन मामा, भर्खरै आउनुभएको छ, पानी सानी त खाएर जानु न।
होइन म जान्छु।
मामाले नरमाइलो मान्दै अँध्यारो मुख लाएर जानुभयो।
त्यो विक्रमले नराम्रो व्यवहार गर्यो। त्यो दिनदेखि मलाई सबै छोरा मान्छेहरूप्रति घृणा लाग्न थालेको छ। मलाई छोएको पनि मन पर्दैन। मैले जुनसुकै छोरा मान्छेहरूलाई देख्दा पनि त्यही पापीको अनुहार देख्छु। जुनसुकै छोरा मान्छेले छुँदा पनि त्यही पापीले छोएको जस्तो मान्छु। बा, दाइ र मामाले मलाई छुँदा पनि त्यही पापीले छोए जस्तो लाग्छ अनि मलाई रिस उठ्छ। यसमा मेरो के दोष? आज मलाई छोएको मन पर्दैन भन्दा मामा रिसाएर जानुभयो। यही कारणले बा र दाइ पनि रिसाउनु भएको छ। उहाँहरूलाई के थाहा म माथि यति ठुलो वज्रपात परेको छ। हे भगवान, मैले के पाप गरेकी थिएँ र मलाई यस्तो अवस्थामा ल्याइदिनु भयो। म जिउँदो भएर पनि मरे तुल्य भएकी छु। यस्तो अवस्थामा कहिलेसम्म बाँचौँ?